मेरो फेरि साथीहरूसँग फेरि रियुनियन हुँदैछ।
त्यही त।
होइन, हामीले अब त्यो सुटिङको दौरानमा पनि बडो अच्छे दिन बिताउँछौँ।
चाहिँ जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो रहेछ, सबैजना एभ्री वान टिमअपै रमाइलो रहेछ।
भोज खानु भएको छ जीवनमा?
अघि खायो नि, लड्डु थियो अनि थुप्रो खायो, अघि खायो।
त्यही हो।
दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भनेको जस्तो याद छ कि छैन? कस्तो महाभोज खानु भएको छ जीवनमा?
अघि खायो नि, लड्डु थियो अनि थुप्रो खायो, अघि खायो।
होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोज हो?
यस्तै हातले मुछेर।
आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स तपाईँलाई?
मसँग भोजको
यो फिल्म भन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्म भन्दा बाहेक चाहिँ तपाईँको
अभियसली अब यो टाइम फेजसम्म पुग्यो, यो उमेरसम्म पुग्यो भने यो महाभोजहरू धेरै खाएरै आइयो होला।
हजुर।
रमाइलो पार्ट हो, अब सिनेमा पनि रमाइलो बनोस्।
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेछ तपाईँलाई?
हामी वर्कसप बसेदेखि नै रमाइलो लागिरहेछ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो रहेछ, सबैजना एभ्री वान टिमअपै रमाइलो रहेछ।
ओके, यता प्रड्युसर साहब हुनुहुन्छ। प्रड्युसर साहब, यो महाभोजको यो महाकलाकारहरू देखेर तपाईँलाई अलिक टेन्सन देखेको हो कि? अनि कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रड्युसरको हाँसो अलि नक्कली पर्यो जस्तो छ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो टेन्सन केही पनि छैन। अनि त्यो नक्कली होइन, नक्कली होइन, जुन एक्सपिरियन्स छ त्यसले चाहिँ मनदेखि नै रमाइलो भइरहेको
है। कस्तो भइरहेछ त? मतलब यो सबैजना मध्ये तपाईँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, कसरी सुरुवात होला, कस्तो बन्ला महाभोज?
होइन। महाभोज जहाँसम्म लाग्छ मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेछ अहिले।
हजुर।
र यो एउटा कमन मान्छेमाथि हुने विश्वासघातको एउटा कथा हो, त्यसले गर्दाखेरि स्टोरीमा पनि एकदमै एक्साइटेड छु। त्यस पछाडि अधिकांश दाईहरूसँग मैले पहिला पनि काम गरिसकेको छु, तर धेरैजना जस्तै अन्जना भयो, मल्लिका भयो, खगेन्द्र दाई, अब नयाँचोटि जोडिँदैछौँ, केही न केही पक्कै राम्रै बन्ला, पछि भन्दै जाम्ला नि है।
ओके, पूर्णबहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज, हो? कस्तो भइरहेछ अन्जनाजी?
रमाइलो भइरहेछ एकदमै, अनि एक्साइटमेन्ट नयाँ प्रोजेक्ट भएर।
अलि बिचमा आउनु न, अलि यता आएर बोलिदिनु त।
अलि तपाईँ अलि यता आइदिनु पर्यो अरे।
यहाँ माइक खसिरहेछ खुट्टामा।
खै कता त्यत्रोवटा चाहिँ कुनको हो कुनको हो थाहै छैन।
कस्तो भइरहेछ यो महाभोजको शुभ मुहुर्त?
रमाइलो भयो नि, तपाईँले देख्नु भएन होइन? रमाइलो भयो, एकदमै राम्रो भयो। पूजा गऱ्यौँ अनि पूजाआजा गरेर कामहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भन्नु भने जस्तै मन पनि एकदम शान्त अनि केही नयाँ ऊर्जा आए जस्तो भइरहेछ।
क्यारेक्टरको नाम पनि फेरि
यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँ चाहिँ अगाडि
ए हजुर,
जानु
भयो?
सबै छोडिदिन्छु।
होस्टलाई पनि अगाडि आउन दियो, अलि अगाडि आउनु।
माइक बोक्ने दाइहरूलाई होइन, ठिक छ, ठिक छ, ठिक।
होस्टको आवाज ठुलो छ, सुनिन्छ। फेरि यो कसले हो टाउकोमा?
के भन्ने भन्ने भइसक्यो, आफै यहाँ अल्झिसके। यता मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे मोटा होइन, नो बडी सेमिङ हुँदैन।
मोटाउने हो।
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग लामो पूजा गरेँ होइन, अनि त्यो गरेर खुसी पनि लागिरहेछ मनमा। अब हामी मन्दिरमा बसेर यसरी बोलिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौमायाजी, तपाईँले चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खत्रै के होला होइन, किनभने होइन घाँस बाँस कपास भन्छ नि त, सो एकदम त्यस्तो लागिरहेको थियो।
त्यही हो।
तर मेन चाहिँ मलाई दिनेश दाईसँग एकदमै काम गर्ने रहर थियो, तर दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझ आर्यन दाई, खगेन दाई, दया दाईसँग चाहिँ काम गर्नु पाइरहेको छु होइन। हाम्रो अन्जना मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल।
म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आयो?
अब महाभोज भन्दा साथै पक्कै पनि दिनेश डाइरेक्टर साहबले त अब समाजमा घटेका घटनाहरू, वास्तविक जीवनका कुराहरू राख्नुहुन्छ है। र उहाँसँग मेरो यो दोस्रो चलचित्र हो होइन। योभन्दा अगाडि पनि प्रसाद खेलेको थिएँ, एकदमै सुपर डुपर हिट भएको थियो। अब उहाँ जस्तो राम्रो निर्देशक डाइरेक्टर साहबको यो ग्रुपमा खेल्न पाउँदा र अहिले हाम्रो यो छोरीहरू सबै नयाँ बहिनीहरू होइन, नायकहरू सबै वरिष्ठ कलाकारहरू।
विशिष्ट कलाकारका रूपमा यसमा हुनुहुन्छ। मलाई धेरै नै खुसी लागेको छ। मेरो पनि एउटा सानोतिनो रोल छ, राम्रो छ। ल आउनु।
ओके, एक्सपिरियन्स सुनौँ न त, महाभोज नाम सुन्ने बित्तिकै।
नाम सुन्ने बित्तिकै धेरै खुसी लाग्यो है। अब महाभोज भनेको के हो त्यो त मलाई थाहा भएन है। चाहिँ अब एउटा स्कुलको टिचरको मिसेस भएर चाहिँ खेलेको।
ओके, यता अन्तिममा महाभोजमा यति महाकलाकारहरू हुनुहुन्छ, अब कसको मेकअप कस्तो गर्ने, कसलाई कसरी उतार्ने, कसरी सोचिरहनु भएको छ?
अब
मैले क्यारेक्टर अनुसार गर्छु बहिनी। क्यारेक्टरमा अब होइन, बहिनीहरूलाई जस्तो सुहाउँछ, डाइरेक्टरले जस्तो भन्नुहुन्छ त्यस्तै गर्छु।
यति धेरैलाई गर्दाखेरि कति गाह्रो होला सोचिरहनु भएको छ कि छैन कलाकार?
गाह्रो हुँदैन, रमाइलो हुन्छ बहिनी।
गाह्रो हुँदैन, महाभोज भन्ने बित्तिकै तपाईँको चाहिँ दिमागमा आएको कुरा के हो?
केही थाहा छैन मलाई त्यस्तो।
Thank you. कस्तो हुनेवाला छ यो कम्बिनेसन, कस्तो के लाग्छ अन्जनाजी?
राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
अब मतलब गौमायाजीलाई कसरी चिन्नुहुन्छ होइन, अनि कसरी हेर्नुहुन्छ, अब सँगै काम गर्दा के हुन्छ होला भनेर, के चाहिँ सिक्न पाइन्छ होला भनेर सोचिरहनु भएको छ?
दिदीलाई मैले महाजात्राको मुहुर्तको बेलामा भेटेको थिएँ क्या, त्यो बेलामा। अनि त्यो महाजात्राको मुहुर्तमा जानुभन्दा अघि मैले कबड्डी फिल्म हेर्दा थिएँ, त्योमा देखेको थिएँ दिदीलाई, भोलिपल्ट भेट भएको थियो। अनि अहिले त हामी त क्लोज जस्तै भइसक्यौँ, कति दिन भइसक्यो वर्कसप भएको, राम्रो राम्रो हुन्छ एकदमै।
ओके, अन्जनाजी के अरे मल्लिकाजीले चाहिँ गौमायाजीलाई कसरी चिन्नुहुन्थ्यो र काम गर्दा कस्तो होला अनुभव भन्ने के छ?
मैले पनि फर्स्ट टाइम गर्दाखेरि चाहिँ चिनेको, अनि मुभी हेर्दाखेरि चाहिँ एकदमै नोटिस एकदम मन पऱ्यो।
क्यामेरा भने तपाईँलाई भने
अन्जनाजी
दुईजनासँगै जस्तो फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट पनि छ, सो राम्रो नै हुन्छ।
गौमायाजीले चाहिँ अन्जनाजीलाई कसरी चिन्नुहुन्थ्यो र कामको
हामी त अब अघि सपकोन आर्टको टिममा सँगै एउटै टिमबाट भयो नि त। अस्ति हामी अन्जना र म पनि त्यही कुरा गरेको थियौँ, हामी एकदम राम्रो राम्रो टिमहरूसँग काम गरिरहेको छ। सो जुन वेमा चाहिँ हाम्रो एक्टिङ जर्नी भइरहेको छ, एकदमै दुवैजनालाई हेर्दाखेरि एकअर्कालाई हेर्दा चाहिँ अँ कस्तो राम्रो भइरहेछ, एकदमै ग्रेटफुल भएको थियो हामी। अनि सेम अब मल्लिकाको पनि केसमा अब यसको त एकदमै मेरो फ्यामिली फ्रेन्ड्सहरू एकदमै फ्यान हुनुहुन्छ होइन, मैले भनेको थिइनँ होला होइन, तर म्युजिक भिडियो र अघि थिएटरको पनि कुरा गरिरहेको थियौँ होइन।
ए हजुर हजुर।
सो एकदमै आफ्नो टाइमको फेरि क्यारेक्टरहरू पनि एकदम स्ट्रङ क्यारेक्टर हुन्छ क्या, हामी गर्न लाग्छ नि त, त्यही भएर एकदमै एक्साइटिङ होइन, एक्साइटिङ।
अब तपाईँहरू तिनैजना यति राम्री हुँदाखेरि चाहिँ को भन्दा को राम्री, को भन्दा को राम्री भनेर प्रेसर फिल कतिको हुन्छ?
त्यस्तो त
मतलब आजकै कुरा गरौँ न होइन, मन्दिरमा आउँदाखेरि यति राम्री बनेर टक्क।
हामी त दुईजना एउटै ठाउँमा रेडी भएको।
ए हो,
निसुन दिदीले रेडी गर्नुभएको।
होइन, मतलब त्यो चाहिँ कतिको मनमा चाहिँ कतिको लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, त्यस्तो फिल हुन्छ। सबै आफ्नो ठाउँमा सबै आफ्नो ब्युटी हुन्छ होइन, अनि आफूले आफूलाई कसरी कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छ भन्ने कुरा पनि भयो। अनि सबैजना आफ्नो ठाउँमा राम्रो, त्योभन्दा पनि राम्रो भन्दा पनि हामी तिनजना नै एउटै प्रोजेक्टमा छौँ, गएर सँगै बस्नु छ, अनि राम्रोसँग आउने बेलासम्म राम्ररी नै छुटेर आउन पाऊँ, राम्ररी काम गर्न पाऊँ, त्यही नै हो।
ओके, अब लास्टमा एउटा एउटा क्वेसन, आज माघे सङ्क्रान्ति होइन, के के खानुहुन्छ र माघे सङ्क्रान्तिको के छ रमाइलो किस्सा, तपाईँहरूले के खाएर चाहिँ थाहा नपाउनु भएको थियो कि यस्तो के छ पास्टको किस्सा?
त्यस्तो त केही पनि छैन, त्यही चाकु अनि घिउहरू खाने हो होइन अरू बेलामा। जस्तो अब आज चाहिँ खान भ्याइएको छैन, आज यहीँ मुहुर्तको लड्डु खायौँ। अब यहाँपछि हामी अफिस जान्छौँ, रिडिङ छ हाम्रो, अनि त्यहीँ नै पाउनुहुन्छ होला, प्रोडक्सनले के पाउनुहुन्छ भन्ने कुरा प्रोडक्सनलाई भन्नु पऱ्यो त्यही जान्छ।
मजाको टिभीलाई चाहिँ अलिक छोडिदियो है फेरि। मल्लिकाजीको के छ माघे सङ्क्रान्तिको?
थोरै थोरै गर्नु
त्यही हो, अब हामी यहाँबाट सकिने बित्तिकै वर्कसप छ, अनि अब वर्कसपमै सायद तयारी हुन्छ होला।
यतापट्टि गर्नु न।
ए उतै गौमाईजी?
त्यो मेरो गर्न अलिक हुन्छ, मेरो गर्न अलिक डिस्टर्ब हुन्छ।
होइन, सेम एन्सर हो। हामी केही नखाएर आएको पूजा भनेर, तर सब को कोले सेलिब्रेट गर्नुहुन्छ सबैजनालाई हाम्रो महाभोजको टिमबाट चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति होइन, राम्रो दिनमा सुरु गर्नु पाएको छ।
माघे सङ्क्रान्तिको एकदम धेरै धेरै शुभकामना।
यसमा जोडी चाहिँ कसको जोडी को हुनुहुन्छ?
अहिले त किन भन्नु होला र, त्यो मजा आउँदैन कि फेरि भोज खाने बेलामा।
फेरि तपाईँले पुजारै त रोज्नु भएको छैन नि?
है, त्यो त मैले
होइन, तर तपाईँको अहिले पुर्णेतिर ध्यान छ, त्यही भएर पुजारलाई हेर्नु।
होइन, मैले पुर्णेजीलाई छोडेर अर्को एकजना समातेर अहिले फेरि नयाँ समात्दैछु, जस अहिले नयाँ हुन्छ।
छोड्दै समाउँदै हो।
त्यो अब कलाकारको कामै त्यही हो, प्रोजेक्ट पछि समात्नु, एकजना समात्नु पऱ्यो, एकजनालाई मात्रै बोकेर त कहाँ हिँड्न सक्यो त, अनि आफ्नो पनि करियर डुब्यो, अर्को उसको पनि करियर डुब्छ नि त। सो प्रोजेक्ट अनुसार नै नयाँ नयाँ समात्नु पऱ्यो।
ओके, हस्, thank you so much र शुभकामना तपाईँहरू सम्पूर्ण ब्युटिफुल लेडिजहरूलाई।
Thank you, thank you.
ल।